हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहानीको सुरुवात यस प्रकार भइरहेछ साथीहरू। सूर्यनारायण उदाइसक्नु भएछ अनि मेरा दुईटा नमुना मुनाहरू भर्खर उठेर यहाँ अल्छी गरेर सुतिरहेछन्। अनि म चाहिँ यताको ढोका खोलेर उता किचनपट्टि जान लागेँ। अनि बिहानीको नजारा चाहिँ यस्तो छ। मेरो मम्मी चाहिँ खै के खोताल्दै हुनुहुन्छ, कपडा के छान्न लाग्नु भयो जस्तो छ। पट्याएर एकदम चटक्क पारेर राख्नुहुन्छ अनि यसरी के निकाल्दाखेरि सलक्क निकाल्नुहुन्छ क्या, हामीले निकाल्दा गाजाङ गुजुङ हुन्छ भनेर आफै निकाल्नुहुन्छ। अनि यो चाहिँ अचार बनाउनको लागि भक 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 यो के अरे लप्सी उम्लिँदैछ। अनि त्यहाँबाट मैले चाहिँ बिहानको खाजामा आज चाहिँ दुध र अनि यो सातु लिएँ क्या साथीहरू। वेट लसको सिलसिलामा छु नि त म अहिले, 4-5, 3-4 दिन भयो होला। अनि आज चाहिँ बिहानको अब नखाइ पनि नहुने है, सातु लिएर यसरी फिट्दैछु क्या, डल्ला डल्ला पऱ्यो है। यो मकैको, सिर्फ मकैको मात्रै सातु हो क्या, एकदमै वेट लस गर्नको लागि एकदम अचुक खाजा हो यो। अनि खाना पनि सुरु गरिसकेँ। गाँठो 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 परेको थियो, अनि घोटेर घोलेर अनि यसरी म त यस्तो के अरे पातलो बनाउँछु क्या, सुप जस्तै। अनि अडिलो पनि हुन्छ, अनि दिनभरि भोक पनि त्यति साह्रो लाग्दैन साथीहरू। अनि त्यसपछि 3-4 दाना अङ्गुर लिएँ। अब अङ्गुर धेरै खानु पनि हुँदैन क्या, अब गुलियो हुन्छ है। अनि त्यसपछि साथीहरू यो चाहिँ दिउँसोतिरको नजारा हो। यहाँ मेरो काकी पनि आउनु भएछ भोलि हामीसँग उता साली नदी जानको लागि। अनि काकी अनि सबैलाई यहाँ चिया बनाउँदैछु क्या, मेरो मम्मी अनि हाई गर्दैछ मेरो काकीले चाहिँ क्या, कान नसुने पनि एकदम बाठी हुनुहुन्छ क्या मेरो काकी। मेरो भ्लग सधैँ हेर्नुहुन्छ अनि जहिले आएर सुन्नुहुन्छ क्या। अनि यहाँ चाहिँ घरबेटी आन्टी पनि हुनुहुन्छ है। अनि त्यसपछि यहाँ मेरो फुच्चे चाहिँ यहाँनिर स्कुलबाट आएर उभिराखेको छ क्या, त्यहाँनिर बारदलीमा उभिएर उता उता हेर्दैछ फुटसलतिर। अनि म चाहिँ चिया बनाएर अनि खाइपी चिया सिया खाइसकेर, खाजा खाइसकेर म चाहिँ टाउको नुहाएँ क्या भोलि। अनि जिउ मात्रै नुहाएर जानलाई सजिलो हुन्छ मन्दिर जाँदाखेरि भनेर। अनि टाउको नुहाएर अनि घामसाम थिएन, मैले ढिलो नुहाएँ क्या, 4 बजेतिर नुहाएँ। अनि चिसो भएर अनि सुक्नु त मेरो कपाल छिट्टै सुक्छ क्या साथीहरू। अनि यता बाहिरको नजारा हेर्दै बसिरहेको, पर डोजरले खन्दै रहेछ क्या। अनि मम्मीहरू अनि घरपेटी आन्टीहरू हेर्दै हुँदो रहेछ। अनि म पनि यसरी हेर्दैछु, नजाराहरू हेर्दैछु साथीहरू। अनि यस्तै हो साथीहरू, अब के गरौँ के गरौँ त्यत्तिकै बित्छ क्या अब। अनि हस् त साथीहरू, आजलाई यति नै राख्न सकेँ मैले। हजुरहरूको शुभ दिन रहोस्। बाई बाई साथीहरू। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.